होइन, छिमेकीको सहारा लिइरहेको थियौँ नि त अहिले कि अहिले चाहिँ आफ्नै आयो। अहिलेसम्म चाहिँ हामी छिमेकीबाटै चलिरहेको थियो। त भगवान बिस्तारै बिस्तारै उठ्नुभयो, नृत्य गर्न थाल्नुभयो आफ्नो छोरालाई देखेर। अगाडि गएर अब बिस्तारै बिस्तारै भगवान अझै बढ्दै जानुभयो, कत्रो हुनुभयो। यहाँ भन्नुहुन्छ, ततस्तु भगवान कृष्णो वयसै ब्रजबालकै सह राम ब्रजस्त्रीण क्रीडे क्रीडे जनयन् मुदाम। अब भगवान यति ठुलो हुनुभयो, आफू जत्रो गोपी गोपिनी होइन, हामी गोपिनी भन्छौँ नि, नि भनेको चाहिँ बिगारेर बनाएको, कम्ती छिटो बिग्रिन्छ भाषा होइन। गोपिनी हुँदैन कहिले पनि, गोपी गोपी मात्रै हो, गोपिनी हुँदैन। गोपी भनेको समूह, सबैलाई गोपी। बोले भक्त वत्सल भगवानको। भगवानले के गर्नु थाल्नुभयो त? अब अलिक ठुलो भएपछि त चकचके हुन्छन् नि त नानीहरू, होइन? चकचके भएपछि भगवान पनि बढ्दै जानुभयो। बलरामलाई साथमा लिएर जानुहुन्थ्यो, ती गोपीहरूलाई साथमा लिएर गएर वत्सान मुञ्चन क्वचिदपि समय कोष सम्जात हास। भगवान बिहानै उठ्नुहुन्थ्यो, बिहानै उठेर गएर अर्काको घरको उनीहरूको गाईहरू खोलिदिनुहुन्थ्यो, बाछाहरू खोलिदिनुहुन्थ्यो, सबै चकचक। किन खोलिदिनु भयो? भगवान्ले सोच्नु कति लोभ गर्छ भाउ, यो बाछाले खाने दुध पनि आफै खान्छौ, आफू पनि खाँदैनौ, त्यो कंसलाई पुर्याउनु पर्छ भने त्यो गाईको बाछाले आफै खाएको राम्रो होइन र? बेसी लोभ पनि नगर्नु, भगवानको सोच। दराजमा थुपारेको लुगा होइन, सुटकेसमा त्यत्तिकै बुढालाई टेक्नु लगाई लगाई थिचेको, बन्द गरेर राखेको, उता ब्यागको चेन पड्किने गरी खाँदेको लुगा टाढमुनि नै छ, मेरो त लुगै छैन। त्यो अस्तिको चाहिँ खै फलानाको बिहेमा जाँदा लगाएको हिजो अस्ति। जय श्री राधे। भगवान्ले त्यही भन्नुहुन्छ, बेसी लोभ नगर। त्यही भएर बिहानै भगवान आएर एका बिहानै बस्सा मुन्छाङ खचिदपि समय बिहानै बिहानै आएर भगवान्ले ती बाछाहरू खोलिदिनुहुन्थ्यो। एक दिन त बिहानै ती गोपीहरू यशोदा माताकोमा पोल लगाउन जाँदै रहेछन्। सबैले पहेँलो साडी लगाएका छन्। भगवान्ले परबाट हेर्नुभयो, बिहानै उठ्नुहुन्थ्यो नि त भगवान् त बिहानै गएर चकचक गर्नुहुन्छ भगवान्ले। भगवान्को दर्शन गर्नका लागि पनि ती गोपीहरू बिहान उठेर भगवान्लाई रुँगेर बस्थे, त्यो अनुहार हेर्नको लागि नि यति आनन्द हुन्थ्यो अरे त्यो अनुहार हेरिसक्दा पनि। त बिहानै उठेर एक दिन त बिहानै सासु उठिन्, जुरुक्कै उठेर चाहिँ बिहानै कराउन थाले, ए बुहारी। यी बुहारीहरू नि अहिलेका उठ्दैनन्, कति बजिसक्यो, घाम कहाँ पुगिसक्यो, उठ्दैनन्। यो बुढीलाई आफै गर्नुपर्छ, ढाड पनि सबै कुप्री परिसक्यो, यो घाँस पनि आफै ल्याउनु पर्ने, उठ्दैनन् त अहिलेको बुहारी। टिकटक बनाउँदै ठिक्कै हुन्छ भनिन मैले। जय श्री राधे। अब के गर्ने त? तलबाट बुहारी कराइन्, आमा म यहीँ छु, यहीँ छु। हो, अरे तिमी उठ्यौ? आज बिहानै उठेँ म। किन? होइन, बिहान त्यति निद्रा पनि लागेन, अनि यता सबै घाँस पनि छरिएका रहेछन्, यसो मिलाउँदै थिएँ। ए साँच्ची सुन न, यो प्रधान परिवारमा साँच्ची पुराण लागे कति पो भयो?
5 दिन पनि भइसक्यो होइन, जानुपर्ने, खोइ त्यहाँ जानु पनि पाइएको छैन, रिसाउँछन् होला हौ, यसो पुग्नुपर्ने। भगवान् त के रिसाउँथे, प्रधान परिवार रिसाए ढुक्क भइहाल्छ होइन। टेन्सन त त्यहाँ पो छ त, भगवान् रिसाउँछन् भन्ने टेन्सन हुँदैन त। प्रधान परिवार रिसाउँछन् कि निम्तो पनि पो पठाइरहेको थियो त, गइएन भने फेरि के भन्ने हो, त्यो विकास त्यस्तै छ, रिसाउने पो हो कि। पानी तताउन अलिकति यसो नुहाएको जस्तो गर्छु र जानु पर्यो, यसो कथासथा पनि सुनेर आउनु पर्यो भन्ने विचार गरिन्। बुहारीले बिहानै काम बिगारेको थियो। किन? कृष्णलाई भेट्नका लागि काम बिगारी बिगारी कृष्णलाई भेट्थे। बिहानै किचनमा पानी घोप्टाएर बिहाल बनाएको रहेछ एउटा बुहारीले। अनि भित्र पसेको त पानी त भरिएको छ। ए आमा, आमाले सोचे आगो बाल्नु पनि पो आउँदैन त यसलाई, त्यही पो बोलाएको होला मलाई। हुनु पनि ग्यास चलाएर आएको, के चाहिँ जान्दछ त हौ, के भयो भनेर आमा सट्टा भित्र पसेको, आमा पनि घुँडा घुँडा कसले यस्तो गरेको? होइन आमा, मैले त होइन, त्यो साङ्ली राम्रै लाएर गएको हिजो राति म अन्तिममा सुतेको, साङ्ली पनि राम्रै लाएको, ताला पनि राम्रै लाएको, एउटा बिरालो पनि नपस्ने ठाउँमा यो कसले चाहिँ? ए थाहा भयो मलाई, थाहा भयो, त्यो आइरहेको थियो, त्यो यशोदाको छोरा नि, त्यो आएको थियो राति। म राति साह्रो बाहिर जानु मन लागेर यसो बाहिर आएर हेरेको त त्यो खुट्टीमा पो उभिरहेको थियो त। हो, यसैको काम हो। अब नछोडी त यसलाई त म कहाँ छोड्छु, यसको नि म अहिले तातो पानी तताइहाल त, नुहाएर म गइहाल्छु। बुहारीले पनि भनिन्, किनकि कृष्णलाई भेट्न दुईजनाको मन छ। बुहारीले पनि आमा तपाईँ कहाँ जानु, अस्ति पनि कुरा गर्दै थिएँ, सानो कुरामा पनि फलानाको सासू त साह्रो क्याङ क्याङ गर्छ हौ भनेर दुनियाँको कुरा गर्दै थिएँ, फेरि मलाई चाहिँ तपाईँको कुरा गरेको मनै पर्दैन, यति रिस उठ्छ मलाई, बरु जेसुकै भन्नु नि हौ, बरु मलाई केही, तर मेरो सासूलाई कसैले केही भन्यो भने भित्र दुख्छ आमा। बुहारी त लक्षणको ल्याएको छ है साइलाले पनि आमाको भित्रीमा साह्रै राम्रो बुहारी ल्याइरहेछ, मेरो हेरविचार गर्छ, ठिकै भनिस् तैँले भन्न त, ल ठिक छ ठिक छ, होइन है र पनि जानुपर्छ। सबैजना भेला भए पोल लगाउनको लागि कृष्णको लागि, किन बिहानै आएर चकचक गर्छ। ल ठिकै छ ल ठिकै छ। सबैजना ताँत लागे, भगवान्ले बिहानै हेरेको त पहेँलै साडी लाएर राम्रै भाइरल हुन गएको जत्तिकै पो गइरहेको छ नि त। पहेँलै साडी लगाएको छन्, ताँत छन्, भगवान्ले ए तिमीहरूको भाइरल पर्खिन, मेरै पोल लाउन त गएको होला भनेर उताबाट गएर भगवान् भित्रबाट पसेर अघि सुतिसक्नुभयो। बिहानै चकचक त बिहानको सकिसक्यो। अनि ए यशोदा बाहिर आऊ बाहिर आऊ, के भयो? राम्रै ताँत लागेर आएको छौ त, कहाँ के छ? होइन होइन छन चाहिँ केही छैन, काम चाहिँ तिम्रो छोराले बिगारेको। खै कृष्ण? कृष्ण कृष्ण त भित्र सुतिरहेको छन् नि, सुत्छन् भित्र, बिहानै चकचक गरेर आएको, के गर्यो? होइन चकचक पनि के भन्नु र, भित्रबाट भगवान् मुसु मुसु हाँस्दै आउनुभयो, छक्क परेको थियो। यशोदा माताले तिमी चाहिँ किन आएको? अनि तिम्रो घरमा त केही छैन होइन त्यस्तो? होइन, थिनु त थियो, उताबाट छोराले त्यो एउटा भएको गाई पनि यसो कोही कोही बेला दुध खानुहुन्छ भनेर राखेको थिएँ छोराले, छोरा पनि अस्ट्रेलियामा बस्छ अहिले। गाई पालेको देखेर नपाल्न नपाल पो भन्छ त छोराले त, उतैको बिहे गरिरहेछ। कोही कोही बेला बुहारीले पनि फोन गर्छ, नमस्ते भन्छ। नमस्ते त भन्ने होइन। तै श्रीमानको पनि ठिकै यता जन्मोत्सव आएको थियो। मेरो श्रीमान फेरि सेलरोटी भने मरिहत्ते पो गर्छन् त, जय श्री राधे। हो, पहिला पहिला त त्यस्तै हुन्थ्यो नि त सेलरोटी त होइन, घुँडामा टोपी लगाई लगाई पो माग्थे त, घरमा लाने दिनु नि प्रसाद, अझै एक भाग दिनु नि, घुँडामा टोपी लगाएर यहाँ पनि छ यो भन्दै। अनि घरि न घरि कान्छी जन्मोत्सव छ मेरो, त्यो घुमाउनु पर्छ है, बार बार भनेको भने गरेर ल भनेर पूजाको दिन एक दिन बिहानै रोटी घुमाउँदै थिएँ, आइपुग्यो तिम्रो त्यो छोरा। के भने त, ए काइली देऊ न एउटा भन्छ परबाट। नानी हुँदैन हौ, अहिले हुँदैन, अहिले हुँदैन, यो पूजाको मात्र भनेको थिएँ, दैलो भत्काइकन गएछ। तर पनि सोचे अब आउँछ त्यो बेलुकी रोटी खानुलाई मर्नै खोज्छ, आउँछ भनेर चाहिँ राखिदिएको थिएँ, दुई चारवटा रोटी राख्दै थिएँ कृष्ण आउँछ भनेर। बेलुकीसम्म पर्खे आएन। अनि अब आउँदैन त्यो भनेर यसो लाइट साइट निभाएर सुतेको, राति कतिखेर आएर फेरि हाम्रो त्यो काइँलाको पनि काइँलाको त्यो दारी काट न भनेको मान्दै पाल्न मन लागेको छ भने यति लामो दारी बनाइरहेको थियो। राति आएर मेरो चुल्ठो र उसको दारी गाँठो पार्दै राखेर गएछ। बिहान राति साह्रो पारेर बाहिर जानु पर्यो भनेर उठेको त औ मेरो दारी नतान न भन्छन्, मेरो पनि चुल्ठो तानेको तानेको हुन्छ। त्यति मात्र हो र त्यो बानी राखेर चाहिँ राति छानामा ढुङ्गा हानिराखेर गयो। त्यो ढुङ्गाको तालमा बिउजेको त अँध्यारो न अँध्यारो, मेरो दारी उसको दारी मेरो चुल्ठोले तान्दो रहेछ, मेरो चुल्ठो उसको दारी गर्नु पो गर्छ त यो कृष्णले त, त्यतिकै छोड्छ र? समय नभइकन फुकाइदिन्छ बाचा पनि। केही गर्दा हुँदैन, केही गर्दा हुँदैन, तिम्रो छोरालाई आफै सम्झौ है। अनि यशोदा माताले सोध्नुभयो तिमी चाहिँ किन आएको फेरि भनेर अर्को गोपीलाई सोधेको, होइन म पनि त्यो बारीतिर यसो केही खानु पर्यो बिहानै भनेर फर्सीको मुन्टा यसो टिप्दै थिएँ। हुनु त केही थिएन मेरो घरमा, न दही थियो न दुध थियो न घिउ थियो, केही पनि थिएन। सिधै आएर म हेरिरहेको थिएँ परबाट यसो के के टिप्दै, सिधै भित्र पसेर त बाहिर निस्किँदा त गनगन गर्दै पो जान्छ हौ तिम्रो छोरा त। के भने भन त, यो गाई नपाल्ने दुध त राख्नुपर्छ नि, घिउ त राख्नुपर्छ, कमसेकम केही त गर्नुपर्छ नि। केही छैन, यो भूत बस्ने घर भनिकन पो गयो त यो कृष्णले त। केही गर्दा हुँदैन, सम्झौ है तिम्रो छोरालाई। होइन मेरो छोरा त गएकै छैन, घरमै छ। जब ती गोपीहरू गए तब माता यशोदाले कृष्णलाई भन्नुहुन्छ, हे कृष्ण, के तिमीले गएर बिहानै बदमास गर्छौ? आमा त्यस्तो बदमास त म कहिले अहिलेसम्म गरेकै छुइनँ, तपाईँलाई थाहा छ त होइन? बोले भक्तवत्सल भगवानको। होइन तिमीले अर्काको घरको नौनी मक्खन सबै चोर्छौ अरे त। च्याप्प समाउनुहुन्छ अनि भन्नुहुन्छ, नौनी मक्खन चोरेको किन, सक्दिन म तिमीलाई सम्झाउन। नौनी मक्खन चोरेको किन, सक्दिन म तिमीलाई सम्झाउन। नौनी मक्खन चोरेको किन, सक्दिन म तिमीलाई सम्झाउन।